रासपाका कार्यकर्ताहरू थिए र उनीहरूले मलाई देखेपछि त्यहाँ कराउँदै थिए, ए यस्तो वकिललाई त जलाउनु पर्छ, हामी जलाउँछौँ, जलाउनु पर्छ, हामी जलाउँछौँ।
हजुर
मैले उनीहरूको कुरालाई नसुने जस्तो गरेर म अगाडि बढेँ।
हजुर।
तर यो त एउटा, म त यस्ता कुराले म कुनै गम्भीरतापूर्वक लिँदैन, म डराउँदा नि डराउँदिनँ।
तुलसीपुर उच्च अदालतले खास गरी रवि लामिछाने सहितका मानिसहरूको सहकारी ठगी सम्बन्धीको विषयमा रूपन्देही जिल्ला अदालतबाट मिसिल झिकाउने भनेर आदेश गर्यो। अब यो मुद्दाको यो चाहिँ ले अब समग्रमा जनताले बुझ्ने भाषामा भन्दाखेरि हुन त त्यो न्यायिक मूर्तिहरूको विवेकमा भर पर्ने हो, कसरी फैसला हुन्छ त्यो विचाराधीन मुद्दा हो। तथापि जनताले बुझ्ने भाषामा भन्दाखेरि यो प्रकृतिको मुद्दा कसरी अघि जाला अथवा के होला खास गरी त्रिपुराजी?
अब आज म आफै बुटवल उच्च अदालतमा आइपुगेको थिएँ, खास गरेर यो सहकारी पीडितहरूको तर्फबाट बहस पैरवी गर्न, किनभने यो बुटवलमा जुन यो सहकारी ठगिएको छ त्यसमा करिब करिब 19,000 व्यक्तिहरूलाई ठगिएको छ र 19,000को सङ्ख्यामा व्यक्तिहरू ठगीको शिकार भएका छन् र हजारौँको सङ्ख्यामा व्यक्तिहरूले पीडितहरूले जाहेरी समेत दिएका छन्।
हजुर आफै हो। हजुर हजुर हो। हजुर हजुर 19,000। हजुर हजुर
अब यो एउटा धेरै ठुलो, यो बुटवलको सहकारीमै यति ठुलो सङ्ख्या छ। अब अरू त काठमाडौँको सहकारी, पोखराको सहकारी छ, चितवनको सहकारी छ, वीरगन्जको सहकारी छ, जहाँ पनि दसौँ हजार पन्ध्रौँ हजारको सङ्ख्यामा व्यक्तिहरू, नागरिकहरू ठगिएका छन्।
हजुर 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 हजुर
र यो एउटा गम्भीर मामिला हो। एउटा भनाइ के छ भने एउटा अमेरिकी अदालतले के भनेको थियो भने कि यो फिनान्सियल क्राइम जुन हुन्छ त्यो मर्डर भन्दा पनि, हत्याको अपराध भन्दा पनि यो बढी गम्भीर अपराध हो।
हजुर हजुर हजुर
किनभने हत्यामा त एउटा व्यक्ति मर्छ, तर यहाँ हेर्नुहोस् त एउटै सहकारीबाट 15,000 20,000 व्यक्तिहरू ठगिएका छन् र उनीहरूको आशा उनीहरूको खोसिएको छ।
हजुर हजुर
उनीहरूको अब मैले त्यहाँ सहकारी पीडितहरूलाई भेटेको छु पटक पटक जहाँ पनि जाँदाखेरि।
हजुर
अब आज पनि सहकारी पीडितहरूसँग मेरो त्यहाँ छलफल भयो। तिनीहरू स्कुल बच्चाहरूलाई स्कुलमा राखेको थिए, फिस तिर्न नसकेर स्कुलबाट झिक्नु पर्यो।
हजुर हजुर
एकजना भेटियो जसको श्रीमती बिरामी छ, किडनी फेल भएको छ, औषधि गराउने पैसा छैन, बुवा र आमा दुइटै बिरामी छन्, औषधि गराउने पैसा छैन, खाने पैसा छैन।
हजुर हजुर हजुर
एकजना व्यक्ति जसले चाहिँ के छ भने अब एउटा सानो पसल थियो, त्यो पैसा उनले सहकारीमा राखे, त्यो व्यापार उनको बन्द भयो।
हजुर।
त्यस्ता चाहिँ के हो भने हजारौँ हजारौँको सङ्ख्यामा धन र एउटा चाहिँ के छ भने एउटा हत्या भयो भने त एउटा व्यक्ति मात्र मर्छ, तर यसमा त के छ भने होल समाज यत्रो ठुलो सङ्ख्यामा कति मान्छेहरू त उपचार नपाएर उनीहरूले मृत्युवरण गर्नु पर्यो।
यो उदाहरणहरू धेरै छन्। हजुर हजुर, यो यस्ता उदाहरण धेरै छन्। हजुर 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 हो।
सहकारीको पैसा छ, त्यो पैसा झिक्न सक्दैन। अब त्यसरी चाहिँ के छ भने यो सहकारीको पैसा अपचलन गरेको छ।
हजुर त्रिपालजी हो, मैले हजुरलाई यहीँनिर अलिकति रोकेर फेरि एउटा जिज्ञासा राखेँ। जस्तै यो हामी संवाद गर्नुभन्दा अगाडि का एकजना अधिवक्ता हुनुहुन्छ अनन्त नेपाल, उहाँले एउटा के चाहिँ तर्क प्रस्तुत गर्नुभयो भने संसारभरको एउटा अभ्यास छ, यो आर्थिक लेनदेनको कुरा हो र जसले आर्थिक अपचलन गरेको छ उसले आर्थिक दायित्व म बेहोर्छु म तिर्छु भन्दाखेरि तिर्न चाहिँ दिनुपर्छ, तिर्न दियो भने त्यो पीडितहरूले चाहिँ पैसाको कुरा त्यहाँ न्यायोचित हुने कुरा रहन सक्छ है भन्ने कुरा चाहिँ प्रस्तुत गर्नुभयो। यो कति उपयुक्त तर्क हो यहाँसँग मैले यो राखेँ।
होइन, यो के हो भने जस्तो चोरीमा डकैतीमा पनि त मान्छेको चाहिँ पैसा रकम चाहिँ लुटिएको हुन्छ, चोरीमा पनि मान्छेको रकम लुटिएको हुन्छ।
हजुर हजुर हजुर
अब यो चाहिँ म फिर्ता गर्छु भनेपछि त्यसले चाहिँ अपराध कर्मबाट, आपराधिक दायित्वबाट मुक्ति पाउँछ? पाउँदैन नि।
हजुर।
यसमा त के हो भने यो पैसा चाहिँ के छ भने लेनदेनको मात्रै विषय होइन नि।
जस्तै बिगो तिर्नु पनि त यो दण्ड नै होला नि, के त्यो?
होइन, पहिलो कुरा त यस्तो छ, बिगो म तिर्छु भन्नु पनि पहिलो कुरा त अपराधलाई स्वीकार गर्नु हो।
हजुर हजुर स्वीकारेकै हो। हजुर हो।
भनेपछि उनले आफ्नो आपराधिक दायित्व, मेरो चाहिँ यसमा यो मुद्दामा चाहिँ म दोषी हो भन्ने कुरा स्वीकार गरे।
हजुर हजुर
भनेपछि एउटा कुरा के बुझ्नु पर्यो भने यो विशुद्ध रूपमा लेनदेनको विषय होइन, यसमा सङ्गठित अपराध जोडिएको छ।
हजुर
सङ्गठित ढङ्गले एउटा विश्वासघात गरिएको, जस्तो के छ भने सहकारीमा चाहिँ एउटा चाहिँ गरिब मान्छेहरूले, निर्धन व्यक्तिहरूले सानसानो बचतहरू त्यहाँ के राख्यो भने उनीहरूले एउटा विश्वास गरे, इन्स्टिट्युसनलाई ट्रस्ट गरे र उनीहरूलाई के लाग्यो भने यो हामीले ब्याज पनि पाउनेछौँ, हामीले चाहेको बेलामा चाहिँ आफ्नो रकम फिर्ता पाउनेछौँ।
हजुर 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 हजुर
एकजना मान्छे भेटियो, उसले के भन्यो भने यही बुटवलकै सहकारीमा 18 वर्ष चाहिँ के छ भने विदेशमा चाहिँ भाँडा माझेँ मैले, अहिले त्यो सारा पैसा मैले सहकारीमा राखेको थिएँ, अहिले त्यो सबै पैसा मेरो फिर्ता भएन, अब म चाहिँ सडकमा छु।
हजुर हजुर हजुर
मेरो छोरीको पनि विवाह हुन पाउन सकिरहेको छैन, मेरो बच्चाको पढाइ हुन सकेको छैन।
हजुर हजुर
भनेपछि अब यो त गम्भीर धोखाधडी र विश्वास हो नि, यो त धोखाधडी भएको छ नि।
हजुर
त्यस कारण उनीहरूको र अहिले चाहिँ के छ भने उनीहरूको 5-7 वर्ष भयो, कोही दशौँ वर्षदेखि न्यायको लागि भौतारिरहेका छन्, उनीहरूले पैसा फिर्ता पाएको छैन, जसले गर्दाखेरि उनीहरूको सर्वस्व डुबेको छ।
हजुर हजुर छैन। जस्तै त्रिपाठीजी हो, मैले थोरै थोरै अलिकति हजुर हजुर
अब यस कारण के हो भने यसलाई सुन्नुहोस् न, यस कारण के छ भने अब खालि म पैसा तिर्छु, पहिलो कुरा त पैसा तिर्छु भन्नु नै अपराध स्वीकार गर्नु हो।
हजुर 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 हजुर
र यो चाहिँ जस्तो भन्नुहोस् न, सहकारी ऐनको अहिलेको जुन बन्दोबस्त छ 122मा, त्यसका 124मा 10 करोडभन्दा माथि हो भने त दशौँ वर्षभन्दा बढी सजाय हुने भयो।
हजुर हजुर हजुर
त्यो एउटा फौजदारी दायित्व हुन्छ, किनभने यो गम्भीर चाहिँ के छ भने विश्वासघात भयो, ठगी भयो, सङ्गठित अपराध जोडिएको।
हजुर हजुर
सङ्गठित अपराधमा मिलापत्र हुँदैन। पहिला एउटा कुरा यो पनि बुझ्नु पर्यो, सङ्गठित ढङ्गले, वेल अर्गनाइज ढङ्गले यो जुन क्राइम गरिएको छ, सुनियोजित ढङ्गले स्मार्ट ठगी गरिएको छ, सङ्गठित ढङ्गले गरिएको छ र यो चाहिँ हजारौँको सङ्ख्यामा मान्छेलाई चाहिँ पीडित बनाइएको छ।
हजुर हजुर पीडित बनाएको छ।
भनेपछि यो चाहिँ यो चाहिँ खालि म यति पैसा तिर्छु।
हजुर यहाँनिर के त्रिपाठीजी हो, हजुर मैले बुझेँ।
र अर्को कुरा के हो भने पैसा तिर्छु भन्ने कुरा एउटा के हो भने यो उनको दायित्व कति हुन्छ भन्ने कुरा आफैले आफै आफ्नो दायित्व यति हो भनेर भन्न मिल्छ?
हजुर
त्यो त अदालतले भोलि प्रमाण हेरेर फैसला गर्दाखेरि, अदालतले फाइनल चाहिँ फैसला गर्दाखेरि अदालत एउटा चाहिँ निष्कर्षमा पुग्छ, त्यो हो नि।
त्यो अदालतले गर्ने कुरा। हजुर हो हजुर जस्तै हजुर यहाँनिर के हजुरलाई मैले थोरै रोकेको त्रिपाठीजी अलि, जस्तै 87 अर्ब रुपियाँ चाहिँ अपचलन भएको छ 40वटा सहकारीबाट भनेर सूर्य थापा नेतृत्वको संसदीय समितिले प्रतिवेदन पेश गर्यो र यति बेला यो मुद्दा चाहिँ रवि लामिछानेको भागमा त्यहाँ भनिएअनुसार 65 करोड कति भनिएको छ र 87 अर्बको भित्रको चाहिँ ठुलो भागको बारेमा चर्चा भन्दा पनि 65 करोड चाहिँ ठगी गरेको भनेको रविसँगको मुद्दा चाहिँ एकदम बढी धेरै उछालिरहेको छ।
त्यस कारण अहिले चाहिँ अब आज चाहिँ के छ भने
किन चाहिँ यस्तो भइराख्यो होला खास?
होइन बढी उछालिएको छ। एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो भन्नुहोस् न, केही दिन अगाडि मात्रै एकजना पूर्व सांसद पनि त गिरफ्तार भएका छन् होइन।
हजुर हजुर
अनि तिनको बारेमा त प्रतिशोध भयो यो भयो भनेर कुनै चक्का जाम त भएको छैन नि।
हजुर हजुर
त्यस्ता धेरै मान्छेहरू चाहिँ बिचबिचमा जस्तो इच्छाराज तामाङ, उनी पनि पूर्व सांसद हुन् नि, उनले अर्बौँ रुपियाँको अपचलन गरे, उनी पनि थुनामा छन्, जेलमा छन्, उनको श्रीमती पनि थुनामा थिइन्, पछि गएर उनले धौटीमा छुटिन्।
हजुर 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 हजुर
र त्यस्ता सैकडौँको सङ्ख्यामा मान्छेहरू सहकारी ठगीमै थुनामा छन्।
हजुर
तर जस्तो यही मुद्दामा पनि रवि लामिछानेको खातामा पैसा जम्मा गरेको व्यक्ति पनि थुनामा बस्नु पर्यो र उनको खातामा पैसा जम्मा गरिदिए बापत त्यसमा धेरै मान्छेहरू प्रतिवादी बनाइएका थिए, अरू व्यक्तिहरू पनि थुनामा छन्।
हजुर हजुर हजुर
तर उनीहरूको प्रश्नको उनीहरूमाथि पनि यो चाहिँ प्रतिशोध भयो, यस्तो भयो भन्ने कुरा त आएको छैन नि। पहिलो कुरा त के छ भने सबैले न्यायिक प्रक्रियालाई सम्मान गर्नु पर्यो। यो एउटा रवि लामिछाने होस् या छवि जोशी होस् या अस्तिको त्यो भट्टचन भयो या धेरै मान्छेहरू छन् इच्छाराज तामाङ नै, यी जो थुनामा छन् ती व्यक्तिहरू चाहिँ के छ भने एउटा न्यायिक प्रक्रियाका तहत जसलाई थुनामा पठाएको छ ती थुनामा गएका छन्।
हजुर हजुर
Let the court do its job, अदालतलाई यसको काम चाहिँ गर्न दिउँ, त्यसलाई चाहिँ कोअपरेट गरौँ।
हजुर
त्यसमा चाहिँ के छ भने धेरै स्टन्टबाजी, धेरै हल्लाबाजी नगरौँ, यो त्यो गर्नु पनि हुँदैन।
गर्नु जरुरी छैन भन्ने कुरा। जस्तै त्रिपाठीज्यू, म एउटा साधारण मान्छे, कानुनको विद्यार्थी होइन, आम मान्छेको कोणबाट यहाँसँग मैले जिज्ञासा राख्दाखेरि जस्तै 1 अर्ब 19 करोडभन्दा बढी ठगी गरेको आरोपमा काङ्ग्रेसकी सांसद, त्यति बेलाकी सांसद माया राईको कुरा एउटा छ, अञ्जली कोइरालाको एउटा छ, धनराज गुरुङको एउटा छ, यस्तै धेरै धेरै उदाहरणहरू छन्।
किन
यहाँनिर जनताले सोधिरहेको के हो भने तिनी ठुला पार्टीका ठुला मान्छेहरूलाई चाहिँ एकै दिनमा बयान लिएर छोड्ने, तर रविलाई चाहिँ किन नछोड्ने भन्ने चाहिँ एउटा प्रश्न त छ नि त्रिपाठीजी। यसको चाहिँ यो प्रश्न जवाब त दिनुपर्छ होला।
अब एउटा यस्तो छ, धेरै ठुलो सङ्ख्यामा मान्छेहरू थुनामा पनि छन् र केही मान्छेहरू चाहिँ धौटीमा पनि छुटेका छन्।
हजुर हजुर हजुर
रवि लामिछानेलाई पनि त हिजो धौटीमै छोडिएको थियो नि त, छोडिएको थियो कि थिएन?
हजुर हो
त्यो बेला त उहाँले हामीलाई न्याय भयो भने र हिजो चाहिँ के छ भने अहिले यी व्यक्तिहरू जो धौटीमा छुटेका छन् त्यो फेरि थुनामा पनि जान सक्छन् हायर कोर्टबाट, बुझ्नु भएन?
हजुर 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 हजुर
त्यस कारण के छ भने जस्तो यिनीहरूको मलाई ठ्याक्कै अहिले मलाई सम्झना छैन, तर यिनीहरूमध्ये कति कति चाहिँ व्यक्तिहरू प्रतिवादीहरू सरकारी ठगीमा जसलाई जिल्ला अदालतले धौटीमा छोडेको थियो, उच्च अदालतले त्यसलाई उल्टाएको पनि छ, सर्वोच्च अदालतमा पनि आएर उल्टेको छ।
हजुर हजुर हजुर
त्यस कारण के हो भने यो चाहिँ के हो भने एउटा न्यायिक प्रक्रियामा चाहिँ के छ भने अदालतले प्रमाणको अवस्था स्थिति हेरेर, विषय अपराधको गम्भीरतालाई हेरेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्छ। यो फेरि एउटा के हो भने यो त अहिले बेलको प्रोसेस हो, त्यस कारण अब अहिले नै धेरै यसमा कोकोहोलो गर्नु जरुरी छैन। सबै मुद्दाका अब सबैको मैले फाइल हेरेको छैन, तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हरेक केसका चाहिँ फ्याक्ट्स एन्ड सर्कमस्टान्सेसहरू फरक हुन्छन्। हरेक मुद्दामा त्यो जुन व्यक्ति प्रतिवादी बनाइएको हुन्छ तिनीहरूको लेभल अफ इन्भल्भमेन्ट फरक हुनसक्छ, उनीहरूको प्रतिव्यक्ति प्रमाण फरक हुनसक्छ, उनीहरूको आपराधिक दायित्व फौजदारी दायित्व फरक हुनसक्छ। त्यस कारण के छ भने अब मुद्दाको शीर्षक हेरेर साराका सारालाई थुनामै पठाउनुपर्छ भन्ने पनि छैन, मुद्दाको शीर्षक हेरेर साराका सारालाई चाहिँ के छ भने धौटीमा छोड्नुपर्छ भन्ने पनि छैन, र मुद्दाको शीर्षक हेरेर साराका सारालाई दोषी ठहर गर्नुपर्छ भन्ने पनि छैन, र मुद्दाको शीर्षक हेरेर साराका सारालाई चाहिँ के छ भने एक्विटल अर्थात् सफाइ दिनुपर्छ भन्ने पनि छैन। हरेक मुद्दाका चाहिँ के छ भने तथ्यहरू फरक छन्, लेभल अफ एभिडेन्स फरक छ, उनीहरूको लेभल अफ इन्भल्भमेन्ट त्यो कमिसन अफ the क्राइममा फरक हुन्छ, उनीहरूको इन्भल्भमेन्टको लेभल फरक हुनसक्छ। त्यस कारण के छ भने यसलाई हामीले जेनरलाइज गर्न मिल्दैन।
हजुर,
त्यसलाई चाहिँ के छ भने फलानाले यसरी छोड्यो त मलाई किन छोडेन भन्ने कुरा।
हजुर, एउटा कुरा छ नि, जस्तै अब यहाँहरू कानुनको ज्ञाता हुनुहुन्छ, कानुनको यसका सीमारेखाहरू, यसका चाहिँ आधारभूत चिजहरू, यसका पृष्ठभूमिहरू, यसका सिद्धान्तहरू, विश्वव्यापी अभ्यासका कुराहरू, नेपालभित्र भएको कानुन अभ्यासका यी सबै पाटाहरूको बारेमा यहाँहरू जति ज्ञाता हुनुहुन्छ, आम सर्वसाधारणले त्यति बुझ्ने कुरो भएन। तर सर्वसाधारणले के बुझ्छ भने तुलनात्मक रूपमा चाहिँ न्यायिक निरूपणको कुरा चाहिँ बुझ्दो रहेछ के। त्यसकारण यसलाई जनरलाइजेसन भने पनि जनताले चाहिँ अनुभूत गर्ने र प्रत्याभूत गर्ने कुरा चाहिँ त्यो न्यायिक क्षेत्रबाट त्यो विवेकपूर्ण तरिकाले फैसला भइदिए हुन्थ्यो भन्ने चाहिँ आम चाहना हुँदो रहेछ। यद्यपि रवि लामिछाने एउटा सत्तामा पुगेको शक्तिशाली मानिस भएकै कारणले पनि चर्चा धेरै भएको होला। यस्ता धेरै मानिसहरू छन् होइन, आजीवन फैसला नभएर पनि जीवन सकिएका मान्छेहरू पनि छन् होइन। यस्तै बारेमा धेरै चाहिँ केसहरू त अब यहाँहरूले धेरै कुरो चाहिँ बहस गर्नुभएको छ, वकालत गर्नुभएको छ।
होइन, उहाँहरूको साँच्चीकै के छ भने यस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ के छ भने थुनामा पठाइएका छन्, कति चाहिँ लामो समय थुनामा बसेर पछि निर्दोष साबित भएका व्यक्तिहरू पनि छन्। त यदि यो ह्युमन राइटको इस्यु हो भने त खालि एउटा रवि लामिछानेको मात्रै इस्यु बनाउन त मिल्दैन, सबैको इस्यु उठाउनु पर्ने हो नि। त्यस कारण यसलाई अब यो एउटा सबजुडिस इस्युमा अदालतमा विचाराधीन भएको मुद्दामा अब यसको धेरै यसमा म बोल्नु उचित पनि ठान्दिनँ। तर म के भन्छु भने अदालतलाई आफ्नो चाहिँ काम गर्न दिउँ। अदालतको चाहिँ को आदेशसँग फैसलासँग कुनै पनि व्यक्ति असहमत हुन सक्छ, त्यसलाई एउटा प्राज्ञिक छलफलको विषय हुनसक्छ, तर त्यसलाई म मान्दिनँ भन्न पाइँदैन, त्यसलाई चाहिँ स्क्यान्डलाइज गर्न पाइँदैन।
कानुन राज्य
त्यसलाई चाहिँ जस्तो कोर्टमै एट्याक गर्ने, कोर्टमै एट्याक गर्ने, होइन, कोर्टमै एट्याक गर्ने त्यो गर्न पाइँदैन।
हजुर,
जस्तो अब चाहिँ के छ भने राइट टु फेयर ट्रायल चाहिँ सबैलाई हुनुपर्छ। जस्तो म आज तपाईँको आजैको म तपाईँले भनौँ, म अदालतबाट यो जब म बाहिरै थिएँ, बाहिर चाहिँ के छ भने रासपाका कार्यकर्ताहरू थिए र उनीहरूले मलाई देखेपछि त्यहाँ कराउँदै थिए, ए यस्तो वकिललाई त जलाउनु पर्छ, हामी जलाउँछौँ, जलाउनु पर्छ, हामी जलाउँछौँ। मैले उनीहरूको कुरालाई नसुने जस्तो गरेर म अगाडि बढेँ। तर यो त एउटा म त यस्ता कुराले म कुनै गम्भीरतापूर्वक लिँदैन, म डराउँदा नि डराउँदिनँ। मैले यस्ता योभन्दा धेरै गम्भीर मामिलाहरू फेस गरेको छु। तर यो चाहिँ के छ भने एउटा फासिस्ट प्रवृत्ति हो। यो एउटा चाहिँ के छ भने किनभने अदालतमा एउटा चाहिँ के छ भने उहाँको वकिललाई चाहिँ रिप्रेजेन्ट गर्ने अधिकार छ भने पीडितको वकिललाई पनि त, पीडितहरूलाई पनि त राइट टु रिप्रेजेन्टेसन छ नि, उसले पनि त रिप्रेजेन्ट गर्न, प्रतिनिधित्व गर्न पाउनु पर्यो नि। अनि यस किसिमको गाली गलोज गर्ने, जलाउँछु भन्ने, मारिदिने, फेसबुकमा चाहिँ के छ भने गाली गलोज गर्ने, मार्छु धम्की दिने
भन्ने खालका यस्ता खालका चाहिँ
यस्तो चाहिँ के छ भने यो चाहिँ के हो भने यो एउटा समाजलाई एउटा चाहिँ के छ भने
भड्काउने, समाजलाई तर्साउने, कानुनलाई
समाजलाई एउटा फासिजमतिर लैजान खोजिदिएको छ। यसले चाहिँ के छ भने
त्रिपाठीज्यू, मैले यहाँनिर
right to fair trial हेर्नुहोस्, यो एउटा चाहिँ के छ भने खतरनाक प्रवृत्ति हो।
प्रवृत्ति यो चाहिँ के छ भने
अराजकताको चाहिँ यो चाहिँ एउटा डरलाग्दो र समाज एउटा यस्तो स्थितिमा हेर्नुहोस्, मैले जुन बेला यो चाहिँ रवि लामिछानेलाई थुनामा पठाउने आदेश भएको थियो, त्यो बेला चाहिँ के छ भने धेरैले चाहिँ के छ भने त्यो टिकटकमा त्यो उसमा चाहिँ रिल बनाएको थिए कि यो न्यायाधीशको चाहिँ जलाउनु पर्छ, यसको घर जलाउनु पर्छ भनेर चाहिँ भनेको त्यस्तो धेरैवटा छ।
धेरैवटा चाहिँ के छ भने त्यो रिलहरू चाहिँ के छ भने सामग्रीहरू प्रसारित गरेको थियो।
हजुर, त्यो त अब कानुनको हिसाबले दण्डनीय छ, अब सामाजिक हिसाबले पनि त्यो चाहिँ हजुर निन्दनीय छ।
भनेपछि त के छ भने र होइन, अब यो यस्तो खतरनाक हेर्नुहोस् न, यस्तो एउटा सामान्य विवेक, सामान्य ऊ पनि छैन, एउटा कोर्टको प्रोसेसलाई रेस्पेक्ट पनि छैन, होइन?
हजुर हजुर, छैन हो। हजुर हजुर, अलिकति त्रिपाठीज्यू, हजुर हजुर, यो खालको हजुर हजुर हजुरले
उहाँ उनीहरूको अनुसारको भयो भने चाहिँ वाह वाह गर्ने, न्याय भयो भन्ने, उनीहरूको चाहिँ एगेन्स्टमा भयो भने चाहिँ नाराबाजी गर्ने, कानुन व्यवसायलाई नै धम्काउने,
हजुर
त्यसको न्यायाधीशलाई नै असुरक्षित बनाउने, धम्काउने, यो खालको जुन प्रवृत्ति हो यो चाहिँ डरलाग्दो हो, यो खतरनाक प्रवृत्ति हो।
हजुर, जस्तै त्रिपाठीज्यू, जे आज हजुरले भोग्नुभयो नि, हजुरले आज फेरि आज पनि जे भोग्नुभयो यो आफैमा कानुनको हिसाबले चाहिँ यो दण्डनीय छ र सामाजिक हिसाबले यो निन्दनीय छ भन्ने कुरा हामी प्रश्न छौँ।
हजुर, हो,
यो कसैले पनि गर्न पाउँदैन भन्दै खास गरी हाम्रो न्यायिक निरूपणको क्षेत्रमा जाँदाखेरि र न्यायिक क्षेत्रमा रहनुभएकाहरू काहीँ न काहीँ चाहिँ राजनीतिक सुगन्धबाट प्रभावित हुनुहुन्छ भनेर आम रूपले भन्छन् नि, यो कति सत्य हो कति गलत हो, यो यहाँको ऊबाट चाहिँ मैले जान्न चाहेँ, यो कति उपयुक्त हो या होइन सोध्नु चाहिँ।
एक्ज्याक्ट हो। अब होइन, अब यस्तो छ, यहाँ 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 के छ भने मलाई के लाग्छ भने अब हरेक कुरालाई चाहिँ के छ भने एउटा राजनीतिक रङ्ग दिनु उचित हुँदैन।
हजुर हजुर
अदालतको एउटा अदालतले ठिक छ, अदालतको के हुन्छ भने जुन आदेशहरू हुन्छन्, फैसलाहरू हुन्छन्, त्यो त्यसमा चाहिँ एउटा त्यसको प्राज्ञिक छलफल हुनसक्छ, यो कारणले चाहिँ यो जुरिस्प्रुडेन्स मिलेको छैन भनेर भन्न सकिन्छ।
हजुर हजुर हजुर
तर अब तर के छ भने स्क्यान्डलाइजिङ the court भन्छ, त्यो चाहिँ गर्न पाइँदैन।
हजुर हजुर
त्यो चाहिँ एउटा त्यो गाली गलोज गर्न, यो चाहिँ जस्तो आजको जुन घटना हो यो चाहिँ के छ भने it's a crime of obstruction of justice.
हजुर
यो न्यायिक प्रक्रिया चाहिँ मा अवरुद्ध गरेको हो।
हजुर
किनभने तपाईँले सामान्य वकिल त के छ भने यस्तो मुद्दामा पीडितहरूलाई रिप्रेजेन्टै गर्न सक्दैन, उसलाई डरले जानै सक्दैन।
हजुर
मैले त्यहाँ वकिलहरूलाई पनि भेट भयो, मैले नै यो त यो खालको जुन प्रवृत्ति हो, म त यस्तो कुरालाई मैले धेरै पछ्याइसकेको छु, होइन, म यस्तो कुरोलाई गर्दिनँ।
हजुर
तर एउटा सामान्य वकिलले त रिप्रेजेन्ट गर्ने हिम्मतै गर्दैन, के हो कसो हो, मारिदिने हो कि छिराइदिने हो कि।
हजुर, भनेपछि उसको भौतिक सुरक्षाको कुरा अत्यन्तै चुनौतीपूर्ण छ भन्ने कुरा यहाँले।
भौतिक सुरक्षाको कुरा छ नि, भोलि त यहाँ त न्यायाधीशहरूकै पनि सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुरा पनि त भयो नि।
हजुर हजुर हजुर
आखिर के छ भने यो जुन चाहिँ के छ भने जेल ब्रेक भयो, जेल ब्रेक भएपछि के छ सारा अदालतहरूमा चाहिँ जलाइयो, भत्काइयो, आगो लगाइयो।
हजुर हजुर हजुर
अब यो के प्रवृत्ति हो, होइन?
हजुर
अदालत भनेको त it's temple of justice हो नि, न्यायको मन्दिर हो नि।
हजुर
र त्यसमा चाहिँ एउटा सुनियोजित तरिकाले चाहिँ के छ भने आक्रमण गरियो
हजुर, यो अत्यन्तै निन्दनीय छ भन्ने कुरा हामी अघि नै कुरा गऱ्यौँ।
र यसले गर्दाखेरि एउटा चाहिँ के छ भने न्याय सम्पादन, अदालत भनेको त एउटा डेमोक्रेसीको एउटा पिलर हो नि, ब्याकबोन अफ डेमोक्रेसी हो नि।
हजुर हजुर हजुर, हो हजुर,
आज अदालतलाई चाहिँ यदि चाहिँ न्याय सम्पादन गर्नबाट एउटा चाहिँ अवरोध खडा गरियो भने यो त एउटा लोकतान्त्रिक समाजले त फङ्सनै गर्न सक्दैन, रुल अफ ल भन्ने चिज फङ्सनै गर्न सक्दैन, डेमोक्रेसी भन्ने चिज त फङ्सनै गर्न सक्दैन।
अवरोध खडा गर्ने, त्यसलाई चाहिँ हमला गर्ने कुराहरू चाहिँ यी सरासर गलत छन्। हजुर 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 हजुर
र एउटा चाहिँ पीडितको राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के छ भने जस्टिस इन्स्योर गर्नु हो, न्यायको प्रत्याभूति गर्नु हो।
हजुर हजुर हजुर
भनेपछि न्याय भन्ने चिज कहाँ हुन्छ? पीडितले जो कमजोर छ त्यसले न्याय पाउँदैन र जो शक्तिशाली छ, जो शक्ति सम्पन्न छ उसले चाहिँ के छ भने न्यायिक प्रक्रियामा चाहिँ के छ भने अवरोध प्रकट गर्छ, थ्रेट पैदा गर्छ, न्यायिक प्रक्रियालाई चाहिँ के छ भने बाधित गर्न खोज्छ।
हजुर, उनीहरूको चर्चा धेरै हुन्छ, चाँडै फैसला हुन्छ। हजुर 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 हजुर
भन्दाखेरि यो खालको चाहिँ एउटा सोसल, एउटा फासिज्मको, यो एउटा फासिस्टिक ट्रेन्ड यो नेपाली समाजमा देखिँदैछ,
हजुर, यो सामाजिक फाँसीवादी चरित्र हो। हजुर हो, यो आफैमा खतरनाक छ।
फाँसीवादी चरित्र छ।
यस्तो प्रवृत्तिहरूको चाहिँ प्रतिरोध गर्नै पर्छ।
एक्ज्याक्टली यसलाई जति एक्ज्याक्टली।
हजुर।